नमस्ते। अलि ए फोटो हान्नुहुन्छ, अलि यताबाट हान्नु न, यताबाट दाजु। मेरो फेरि फोटोको खतरा पोज हुन्छ के। अर्को एउटा दाँतको हान्नु न, दाँतको। मेरो फेरि दाँत देखिया छ उताबाट। आराम हुनुहुन्छ? राम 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 राम। काली खोलाको माछा सबै यतै उर्लिया रहेछ आज। क्या रमाइलो, कति धेरै माछाहरू, कति धेरै माछाहरू। हेलो अरे, यहाँबाट एउटा बहिनीले हेलो भनेको छ, तर धेरै मस्किरहेको छ मसँग। समस्या छ क्या मेरो। सबैजनालाई एउटा बल्छी धुर्वे आउँदाखेरि विशेष उपहार लिएर आइरहेको छ, के होला?
माछा,
तपाईँहरूको लागि सबैभन्दा पहिला मैले गिफ्ट लिएर आएको छु।
सुकेको माछा।
खाने हो? यस। अब जताबाट ठुलो साउन्ड आउँछ त्यता कसलाई बाँड्ने हो? तपाईँहरू खाने हो? तपाईँहरू नबोल्नु, यताबाट मात्रै सोधे। तपाईँहरू खाने हो? तपाईँहरू हो? ल है, कतापट्टि जान्छ अब यो माछा? बल्छी धुर्वेको हातले मारे माछा हो यो। अर्को पनि छ मसँग, पिर नगर्नुहोस्। यी कता कता? अर्को पनि छ मसँग, पिर नगर्नुहोस्। ल अलिक कराउनु न माछा खानेले। अझै एउटा बाँकी छ। यी कता? उता हेर्दै भेट्नुभयो होइन? बेलुका लिएर गएर यसो भटर भुटुर पारेर खानु होला है। मलाई चाहिँ नि आज यहाँ प्रोग्राममा आउँदाखेरि एउटा एकदम खुसी लागिरहेको छ। मेरो नाममा कसले गीत बनायो त्यसलाई चाहिँ नि म खोज्दै हिँडिरहेको थिएँ, भेट्यो भने त्यसका बङ्गारा झारिदिन्छु भनेको आज भेट भयो। यहाँ आउनुहोस् त, किन चाहिँ यहाँ आउनुहोस्। राम राम, मेरो नाममा गीत बनाउने मान्छे एकपल्ट ताली पड्काउनुहोस् त। अङ्गल मार्नुहोस्, आउनुहोस्। अङ्गल मारेर नि खासै मलाई फिलिङ्स नै आएको छैन है। उता गएर बस्नुहोस्। उहाँको शब्द खतरा लाग्यो मलाई, मैले टिकटक पनि बनाएँ। विशेष धन्यवाद तपाईँलाई। हे सबैजनाले गाउने एकपल्ट, मलाई एकदम मन परेको गीत, मेरो नामको गीत। हे माछा मार्न खोली झरे बल्छी भल, सबैले माछा मार्न खोली झरे बल्छी भन्लान् फेरि, घरै बसी खोली नगए घरै बसी अल्छी भन्लान् फेरि, आँधी खोलामा सबैले आँधी खोलामा आँधी खोलामा के ल्यायो कोसेली भिरनी झोलामा। मेरो त झोला रहेन छ। मलाई हाम्रो कृष्णजीको गाउने स्टाइल पनि मन पर्यो, झोला बोकेर आउनु रहेछ होइन, त्यसपछि यस्तो रे के ल्यायो माछा मार्न गएको गरिरहेको छ यार। अनि भिर्नी झोलामा चाहिँ यस्तो रे, तपाईँहरूलाई त पुरा फर्काइदिनु रहेछ ढाड। सानो सायरीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस् हुन्छ? राति छ, अब कतिले सुन्नु भयो होला, कतिले सुन्नु भएन होला, त्यो पनि केही छैन। वा भनेर साथ दिनुहोस् है। र यो प्रोग्रामसम्म चाहिँ हामीलाई निम्तो गर्नुहुने हाम्रा सँगै बाबु दाई कहाँ हुनुहुन्छ? बाबु दाई विशेष धन्यवाद। त्यस्तै गरी अध्यक्ष दाई युवराज दाई, समथिङ नाम मिल्यो कि मिल्यो है, दाजुलाई पनि विशेष धन्यवाद, सम्पूर्ण हाम्रो आयोजक टोली। र यस्तै चिसोमा पनि तपाईँहरू यस्तो मजाले बस्नु भएको छ तपाईँहरूलाई। र मलाई यहाँसम्म अर्को सपोर्ट गर्नुहुने, मलाई जुनसुकै प्रोग्राममा पनि सपोर्ट गर्नुहुने यहाँ कता हुनुहुन्छ, विद्यार्थी शाह हुनुहुन्छ, उहाँको लागि एउटा जोरदार ताली सबैजनाको लागि पड्काउ। यस, अब म सानो सायरीबाट सुरु गर्छु, तपाईँहरू वा भनेर साथ दिनुहोस् हुन्छ? यस यस, खायो खायो। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दुरी भइस, मलाई थाहा छैन। पुगेन पुगेन, वा यतातिरबाट नै आउनुपर्छ है, यहाँ बच्चाहरूको मात्रै भयो।
अलि वावा पुगेन है यता दाइहरू। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दुरी भइस मलाई थाहा छैन। वावा गर्दा दाइले अलि विचार पुर्याउनु होला, हात अलि नहाल्नु। उहाँ दाइको वावा चाहिँ यस्तो रे, वाह वाह वाह। अगाडिपट्टि दिदीको घुचुङ्गा लाएर दिदी यस्तो रे, वाह वाह वाह, यो भइरहनु भएको छ, अलि विचार पुर्याउनु होला है। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दुरी भइस मलाई थाहा छैन। वावा छैन? आमाले हँसाउनु भयो वावा गर्दाखेरि। यसरी गुथेर बस्नु भएको आमाको वावा कस्तो थाहा छ? यस्तो रे टक्क बसेर राति चाहिँ आमा फेरि भुजुन छिर्ला विचार लाग्नु समस्या हुन्छ। साथीभाइ भन्छन् मलाई ए बल्छी त अब तन्दुरी भइस मलाई थाहा छैन। अहिलेसम्म बागलुङका नानीहरूले I love you बल्छी भनेर यो गालामा चुप्प खाएको छैन। यति भनिदिएको धन्दै यहाँबाट दुईटा नानीहरू आएको। आउनु पर्दैन, आउनु पर्दैन, समस्या हुन्छ मलाई फेरि, एकदम आउनु पर्दैन। एकैछिन ल, एउटा सानो फोन आयो, फोन उठाएर कुरा मिस कल। हेर्नुहोस् बल्छी धुर्बेले यो फोन बोकेदेखि यति अत्याचार यति अत्याचार कुरै नगर्नुहोस्। अलि अगाडि टक्क घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा चाहिँ नि छुस्स छुस्स छुस्स, यहाँ बाले हँसाउनु भयो फेरि। मैले यहाँबाट चाहिँ नि, यहाँ अलि अँधेरो छ, मैले यहाँबाट चाहिँ नि छुस्स छुस्स गरेको दाइले आँखा यस्तो गर्नुभयो, म यहाँबाट छुस्स छुस्स भनेको दाइ चाहिँ यस्तो रे, यहाँबाट त्यहाँ खोज्दैन तिर नगर्नुहोस्। म घरमा बसिरहेको थिएँ, मेरो चाहिँ फोनमा छुस्स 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 मिस कल आएको आइगऱ्यो। यो रात त यो छुस्स छुस्स मिस कल पड्काउने को रहेछ भनेर यसो नम्बर हेरेको त हेर्नुहोस्, नम्बर त मेरो मोबाइलको पनि होइन, पोस्टपेड प्रिपेड विदेशको पनि होइन, आच्छा कसले गरेछ भनेर टक्क फोन दबाए। हेर्नुहोस् है, फोन दबाएको उता अर्को भाषामा बोल्यो, मैले यता हेलो भनेको उता एन्ड the fantastic कुचुमानी खा, के भाषा बोल्छ यार। मैले यता हेलो भनेको उता एन्ड the fantastic कुचुमानी खा आचा कुचमे बाटे तुने के मर्दुनको लौ के झ्याल झ्याल क्या बाटे यार। यति लामो बोल्यो। त्यसपछि मैले फर्काइदिएँ, ओइ नेपालीको छोरो कुरा गर्छस् भने नेपालीमा कुरा गर भनेपछि नेपालीमा कुरा हुन थाल्यो, नेपालीमा कुरा हुन थाल्यो। लास्टमा थाहा भयो त्यो मलाई दिनरात छुस्स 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 मिसकल पड्काउनु त कोही नभएर मेरो खोलाको माछाहरू पो रहेछ। हेर्नुहोस् है, अनि चाहिँ उताबाट माछाले भन्छ ए बल्छी धुर्बे के पारा, हामी चाहिँ खोलामा माछै माछा माछै माछा भइसक्यौँ, त मार्न आउनु पर्दैन भन्छ। ओहो हो त नि भनेर टक्क खोलामा गयो। हेर्नुहोस् है, खोलामा गएर टक्क जाल हानेको एउटा माछा छैन। अलि उतापट्टि जान्छु बल्छी हान्छु त्यहाँ पनि माछा छैन, सारा खोला गइसक्यो एउटा माछा छैन। त्यसपछि फेरि फोन दबायो, ए कहाँ गयो तिमीहरू भनेर। त्यो दिनमा किन खोलामा माछा रहन्छ थाहा छ? म त नि त्यो माछा मार्न गएको दिन बाइचान्स भ्यालेन्टाइन डे परेछ, सबै माछा डेटिङ गरिरहेको छ। हेर्नुहोस् है, यस्तो राम्रो छ कुरा। सुन्नु भएको छ नि, यो खतरा खुत्रुङलाई डिस्टर्ब भएको छ तैपनि केही छैन, आराम हुनुहुन्छ। अघि यहाँ हाम्रो चाहिँ पर्यटन मन्त्रीज्यूहरू आउनु भएको थियो, देशमा यो पर्यटन वर्ष 2020 लागिरहेछ। मलाई हाम्रो नेताज्यूहरूलाई सम्झेर देश सम्झेर एउटा दुईवटा गीत गाउनु मन लाग्यो, गाइदियो। यतातिरबाट पनि बोल्नुहोस्, गाइदियो। सबैले ताली पड्काउनुपर्छ है। सँगसँगै म अलिअलि इन्टरनेसनल हिसाबको गायक पनि हो क्या फेरि। यतापट्टि फेरि दाइ म के गायकै हो त दाइ आउनु न, एकपल्ट हात मिलाउनु न। आदरणीय दाजु हुनुहुन्छ, पूर्व अध्यक्षज्यू हुनुहुन्छ हाम्रो चाहिँ लोकगीत हाम्रो संस्थाको चाहिँ अत्यन्तै सम्माननीय दाजु, सबैलाई विशेष धन्यवाद। सानो गीत दिन्छु ल, सबैले ताली पड्काएर साथ दिउँ है। यो गीत चाहिँ शिव परियारको गीत, यस्तो हुन्छ यो गीत। देश सम्झेर। बेहोसी पछि ताली, बेहोसी पछि त होसमा आउँदा, सबैले ताली यता आमाहरूले नि। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। ताली स्टप, ताली स्टप भनेको छु। आमा 3 मिनट पछाडिसम्म पड्याङ पड्याङ घुराउनु भएको छ। यो गीतलाई मैले बनाएको छु, सुन्नुहोस्, मन पर्यो भने मात्रै पड्काउनुहोस् ताली। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, त्यसो देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। पड्कियो है ठुलै ताली। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। यहाँ हो भित्र। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो। देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। अर्को पनि मलाई गीत गाउनु मन लाग्यो, गाइदेऊ। यो चाहिँ विशेष त यङ जेनेरेसनहरूको लागि हो है। यो चाहिँ प्रेम गीतको गीत सुन्नुहोस् है। गीत यस्तो छ। म यस्तो गीत गाउँछु, पछाडिको हाँचे आफूले थपिदिएको, अलिअलि सङ्गीतकार पनि हो क्या। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हो, अरूलाई थाहा छैन यो दुई कक्षा पढ्ने हो नि हो अरे। समस्या यहीँ छ यार, तिमीहरूको यो बेला होइन नि त। यो गीत हेर्नुहोस्, यो गीत हाम्रो देशको शीर्षस्थ नेताहरू प्रचण्ड हुनसक्छ, केपी शर्मा ओली हुनसक्छ, शेरबहादुर देउबा या एबिसिडी कसैले गायो भने गीतको शब्द पुरै चेन्ज गरेर गाइदिनुहुन्छ। तपाईँहरूलाई मन पर्यो भने पड्काउनुहोस् ताली। गीत यस्तो हुन्छ नेताले गाउँदा, सुन्ने हो? नेताले गाउँदा यस्तो हुन्छ गीत, सुन्नुहोस् है। म यस्तो राजनीति गर्छु हामल्याङ्ग भने चाहिँ यहाँबाट सोरेर ल्याएर खामल्याङ्ग भने। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने हो। ताली छैन यत्रबाट। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने हो। राम्रा राम्रा घर होस् मेरा, राम्रा राम्रा गाडी होस् मेरा, दुःख जति सारा नेपाली तेरा। दुःख जति तेरा भने चाहिँ हामी चाहिँ यसमै छ समस्या। दुःख जति तेरा होइन, उहाँहरूका हो। तपाईँहरू विचार गर्नुहोस् क्या, मलाई धेरै बोल्न भएन, घाँटीमा समस्या छ फेरि, तनाव त्यहाँनिर लागिरहेको छ।